तपाईँ नबोल्नुहोस्। तपाईँ बालेनलाई सपोर्ट गर्नुहुन्छ भने बुझिराख्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्रहरीको परिचालन रेखदेख गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई छ, बालेन छोटे राजालाई छैन।
त्यसै गरी बसिरहने अर्कालाई रुवाएर?
मैले कसैलाई रुवाउन पनि चाहदिनँ। कसैले मैले खाएको प्रुफ गर्नुहुन्छ भने मैले गर्नुहुन्छ, मलाई टाइम चाहिन्छ, किनभने यो लाइनमा नआएकोलाई उहाँहरू मेरो सम्पर्कमा।
तपाईँलाई प्रुफ नभए तपाईँलाई प्रहरीले, सीआईबीले, इमिग्रेसनले, इन्टरपोलले के यी सबै बिकाउ छन्? सबै तपाईँको दुश्मन हुन्?
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो।
सहकारी रवि लामिछानेले मात्र लिएको हो होइन, जीबी राईलाई त एउटा केवल पात्र, मुख्य पात्र बनाइएको थियो यस विषयमा। जीबी राई यदि साँच्चीकै जीबी राईलाई समाउन सक्छ यो सरकारले भने म भन्छु आज तपाईँहरूलाई यस जीबी राईको विषयमा।
कार्यालय तोडफोड भएर यस्तो नौटङ्की हो क्या त, त्यो साँचो खोलिदिए भए हुन्थ्यो नि त। अनि एसपी साहबको।
बालेन शाह र राजु पाण्डे विरुद्ध चाहिँ युवराज सफलले मुद्दा हालिदिन्छु भोलिका भोलि नै भनेर चाहिँ धम्की दिनुभएको छ। उहाँले सरोज गुरागाईको घरमा चाहिँ महानगरका प्रहरीहरू चाहिँ हुनुपर्ने भन्ने जस्ता अभिव्यक्ति दिनुभएको छ। के हेर्नुहोस्।
तपाईँ नबोल्नुहोस्। तपाईँ बालेनलाई सपोर्ट गर्नुहुन्छ भने बुझिराख्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्रहरीको परिचालन रेखदेख गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई छ, बालेन छोटे राजालाई छैन। मैले चाहेँ भने भोलि बालेन र राजु पाण्डेका विरुद्धमा जाहेरी हालेर भोलि चुट्कीका भरमा पदमुक्त गरिदिन सक्छ युवराज सफलले।
होइन,
राजा हो त्यो, बालेन छोटे राजा हो। अनि के लिखित आदेश हुनुपर्थ्यो, त्यो पनि छैन। मौखिक आदेश भरमा के बालेनको घरमा राखेको चौकीदार हो राजु पाण्डे भन्ने? मेयर नहुँदाखेरि उपमेयरलाई चाहिँ तपाईँको चाहिँ कार्यकारी अधिकार हुन्छ। मेयर घुम्न जाने, रमाइलो गर्न जाने, तिनलाई भद्रगोल छोडेर कर्मचारी तलब पाएको छैन। अनि उपमेयरले भने चाहिँ नटेर्ने। त्यही भएर मेयर नहुँदा उपमेयर कार्यकारी हुने एउटा चाहिँ कार्यवाहक हुने एउटा कानुनी व्यवस्था छ। त्यहीमा टेकेर सबै 100%मा 99.5%ले चाहिँ त्यहाँलाई स्थापना गरे। उहाँले कार्यभार सुम्पिनुभयो, आफ्नो पदबहाली गर्नुभयो। त्यसपछि मान्छे भन्नु त बालेनले तलब त त्यो प्रमुख प्रशासकले सही गरेपछि पछि मात्रै खान पाएको हो। बालेन शाह राजा होइन। जानुहोस् कहाँ गएर भन्नुपर्छ, गएर सुनाइदिनुहोस्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मामुली मेयर हुन्, 32वटा वडाहरूको प्रमुख हुन् उनी, र उनको मात्रै निर्णय चल्दैन। अनि मेयरले मात्रै गर्छ, वडा अध्यक्ष पालिका सदस्यहरूले केही पनि गर्दैन। त्यो त हावा कुरा नगर्नुहोस्। यो र्याप गाएको जस्तो सजिलो छैन।
तर किन आज बोला होइन
आफूलाई राजा सोध्छ। एउटा बेलुनमा हावा भरिएको बेलुन जसरी फुल्छ त्यसै गरी बालेन फुले। एउटा सियोले यसो रोपिदियो भने त्यो हावा गएपछि बेलुन भूमिमा झर्छ। बालेनको हैसियत पनि त्यही हो।
के पार्टी
आतङ्क भयो, 3 महिनादेखि कर्मचारी तलब खान पाएन, शिक्षकहरूले तलब खान पाएन। अनि ए बाबा तिमी कारवाही गर न त भन्दाखेरि छानबिन समिति बनाएको छानबिन समितिलाई प्रतिवेदन लगेर चाहिँ गाँजाको भाँडामा राखी कि लगेर डस्टबिनमा फाले या टुकुचामा लगेर गाडे थाहा छैन। अनि अनुसन्धान पनि नगर्ने, त्यसपछि कारवाही पनि नगर्ने, प्रतिवेदन पनि नदेखाउने, अनि कर्मचारीहरू एक दुईजनालाई ल्याएर चाहिँ तपाईँ गर्न मिल्छ? बालेनको हातखुट्टा कसले बाँध्यो?
केन्द्रले उहाँलाई काम गर्न दिएन?
सुन्नु, उहाँले बरु बालेन शाहले बरु प्रमुख प्रशासकीय अधिकृतको कार्यक्रम ताला लगाएर प्रमुख प्रशासकीय अधिकृतको काम गर्ने अधिकारमाथि उहाँले चाहिँ डिस्टर्ब गर्नुभयो।
ए बाल
त्यसपछि उहाँहरू कर्मचारी मिलेर गर्नुभयो। अब एउटा कुरा खोइ त वीरगन्जतिरकोले चाहिँ मेयरले केपी ओलीलाई केही भन्न नपर्ने, रेणु दाहालले केपी ओलीलाई सराप्न नपर्ने, अरू मेयरले केही गर्न नपर्ने। अनि यो बालेन भाइलाई चाहिँ किन चर्चामा आउनु पर्यो भने कि नेकपा एमालेबाट चाहिँ केही पद चाहियो भनेर माग्यो हो भाइ, खुलेआम माग न गएर केपीको घरमा गएर देउसी खेल तिमीलाई दिन्छन्। नापेश्वर जितेर देखाउन चुनौती छ मेरो।
ए युवराजी, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
महानगरको जिते जस्तो हुन्न, महानगरको जिते जस्तो हुन्न, छोडिदिनुहोस्, महानगरको जिते जस्तो होइन।
2079 साल बिर्सिनु भयो तपाईँ?
के हो
2079 साल बिर्सिनु भयो, जहाँ चाहिँ सबै दल एका साइडमा अनि बालेन एक्लै चाहिँ स्वतन्त्र मेयरले त्यत्रो विधि चाहिँ हराएको।
होइन त्यो, त्यही त उहाँलाई अहिले मेयरमा जिताएको हो क्या, उहाँलाई मेयरमा जिताएको हो, उहाँले जित्नु पनि भयो, सबैलाई साथ लिएर काम गर्लान् भनेको त यिनी पनि छोटे राजा बनेरै कार्यकाल बिताए। यिनले काठमाडौँवासीलाई डुबाए, नराम्रोसँग डुबाए।
जनताले विश्वास गरे पनि हो।
ए डुबाए।
बालेनले जित्दाखेरि म पनि खुसी भएको थिएँ, यी चोर फटाहरू भन्दा उसले ठिकै गर भन्ने मान्छे हो म। तर यिनको काम गराइदेखेपछि यी पनि खतमै, जुन जोगी आए पनि कानै चिरेको, यही भन्न चाहन्छु।
ए त्यसो भए अब युवराज सफललाई मेयर बनाइदिनु पर्यो काठमाडौँ महानगरपालिका।
होइन, मलाई त्यो म किन भन्नु पर्यो, जो काम गर्छ उही भन्छ।
भनेपछि तपाईँ बालेन विरुद्ध कहाँबाट परिचालित हुनुहुन्छ आज सिधा कुरा भनिदिनु अनि यो कार्यक्रम अन्त्य गरौँ। ल, बालेन विरुद्ध तपाईँलाई कसले परिचालन गरिरहेको छ, बालेनका विरुद्धमा कसले परिचालन?
के तपाईँ पनि एमालेको झोला बोक्नुभयो?
यो होइन, यो गलत कुरा। युवराज सफल गलत गर्ने बालेन होस्, हर्का होस्, रवि होस्, छवि होस्, देउबा होस्, ओली होस्, जसुकै होस्, सबै युवराज सफलको निशानामा पर्छन्। तपाईँ काठमाडौँको मेयर हो, मजाले काम गर्नु, सबैको मन जितेर काठमाडौँलाई हराहरा बनाउनुहोस्, त्यसमा शुभकामना छ। छोटे राजा बनेर हिँड्न थाल्नु भने भित्ताको प्रधानमन्त्री तपाईँलाई म बनाइदिन्छु। ल, अरू मलाई केही भन्नु छैन। र युवराज सफल परिचालित छ नेपालको कानुनबाट, नेपाली जनता र नेपालको देशबाट परिचालित मान्छे हो, आफ्नो दिमागबाट स्वचालित मान्छे हो। यो बाहेक अन्तबाट परिचालित भएको प्रमाण ल्याउँछ भने 50वटा मिडिया अगाडि राखेर घाँटी सेरेर फालिदिन्छ युवराज सफलले। ल, यति कुरा मैले क्लियर कट भनिदिएँ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
यहाँले पनि मलाई विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
रवि लामिछाने र जीबी राई प्रकरण तपाईँले त थाहा नै पाउनु भएको होला। रवि लामिछाने र जीबी राईको अहिले फोन संवाद चाहिँ बाहिरिएको छ हैन। यदि यो सत्य हो भने यो क्लिप हेर्नुहोस्।
त्यसै गरी बसिरहने अर्कालाई रुवाएर?
मैले कसैलाई रुवाउन पनि चाहदिनँ। कसैले मैले खाएको प्रुफ गर्नुहुन्छ भने मैले गर्नुहुन्छ, मलाई टाइम चाहिन्छ, किनभने यो लाइभमा नआएकोलाई उहाँहरू मेरो सम्पर्कमा
तपाईँलाई प्रुफ नभए तपाईँलाई प्रहरीले, सीआईबीले, इमिग्रेसनले, इन्टरपोलले के यी सबै बिकाउ छन्? सबै तपाईँको दुश्मन हुन्? किन यी सबै मानिसहरू तपाईँको पछि लागिरहेका छन्? वाइ?
खै होइन, उहाँले पछि गरिसक्यो, उहाँहरूले मलाई फलो गरेर मजाले मैले भने नि म गल्ती देखाएर उहाँहरूले फलो गरेर मलाई नेपाल सरकारले, नेपाल सिबिआईले, नेपालको इन्टरपोल पुलिसले मलाई फलो गरेर समात्न लान्छ भने, मलाई कारवाही गर्छ भने म कारवाही भोग्न तयार छु।
गर्छ सर, गर्छ, don't worry, गर्छ। तपाईँलाई म ग्यारेन्टी भन्छु, तपाईँले सेटल गर्नुभयो, आउनुभयो, सबैका पैसा तिर्न सुरु गर्नुभयो, गर्न थाल्नुभयो भने अर्कै कुरा हो, गर्नु भएन 2-3 वर्ष लाग्छ भनेर
होइन, मैले सबको पैसा तिर्छु, मलाई खानु छैन। म एउटा जापानमा बस्छु, मैले दुःख गरेँ भने मेरो परिवार साथमा छ होइन।
सुमी राईलाई आज पैसा पठाउनुहोस्। आज तपाईँको वालेट खोल्नुहोस्, तपाईँको वालेटमा कति पैसा छ अहिले?
मैले दुःख गरेँ भने महिनामा 10-10 लाखको दरले पनि मैले रिटर्न गर्न सक्छु।
तपाईँको वालेटमा अहिले कति पैसा छ? कति?
तर मैले कति खाएको के गरेछु भनेर उहाँहरूले यो फोनमा भनेर, कसैलाई चाहिँ लाइभमा भनेर, त्यसमा कानुनी प्रोसेसमा ल म विदेश लान्छु भने उहाँहरूले चाहिँ वैदेशिक रोजगार विभागमा गएर यति मैले ठगेको छु, यति गरेको छु, उहाँहरूले चाहिँ प्रुफ गरेर मलाई कानुन अनुसार चाहिँ मलाई त्यो हुनु पर्यो।
सुन्नुहोस्, सुन्नुहोस्, कानुन तपाईँ हामीलाई नसिकाउनुहोस्। कानुन
मैले चाहिँ त्यो दिन पनि तयार छु रोजगार।
भागेर हिँडेर पनि कानुन हुन्छ, लुकेर हिँडेर पनि कानुनलाई हवाला दिनुहुन्छ तपाईँ।
म बिल्कुल भागेको छैन। म।
पूर्व नगर प्रहरीले खोले राजु पाण्डेको पोल। भन्छन् अफिसको तालको चाबी दिएको भए किन फुटाउनु पर्थ्यो र भन्ने जस्ता कुरा चाहिँ उहाँले खोल्नु भएको छ। यो क्लिप पनि हेर्नुहोस्।
कार्यालय तोडफोड भएर यस्तो नौटङ्की हो क्या। त्यो साँचो खोलिदिए भए हुन्थ्यो नि त। अनि एसपी साहबको हो कि प्रमुख प्रशासकीयको ढोकाको ताला मुठ्याएर ढोकामा दरबान बस्नलाई महानगरका जनप्रतिनिधिहरू सबै आफ्नै अड्डा आगो लाउन आए, त्यहाँ आफ्नै अड्डा भत्काउन आएका हुन्। अनि जनप्रतिनिधिको कुरा मान्न पर्दैन। अरूलाई अनुशासन नैतिकताको पाठ सिकाउने, आफू अनुशासनमा बस्नु पर्यो नि। एसएसपी राजु पाण्डे एसएसपी साहबको प्रमुख प्रशासकीय के हो? उहाँको मातहतमा हो कि उहाँको हाकिम हो?
त्यो त प्रशासन
उहाँको मातहतमा हो कि होइन?
हो
अनि त्यसो गर्न मिल्छ सिनियर कर्मचारीलाई? मेयर त राजनीतिक पद हो, मेयरले जे पनि भन्न सक्छन्। कर्मचारीले त त्यस्ता कुरामा ध्यान दिनु पर्यो नि। अरूलाई सिकाउने मान्छेले आफूले सिक्नु पर्यो नि।
जीबी राई लन्डनमा लुकाइएको भनेर चाहिँ यी महिलाले पुरै तपाईँको माइकमै फुकेर चाहिँ सबैलाई भनिदिनु भएको छ। सत्य तथ्य के हो त, उहाँले के भनिरहनु भएको छ, के यो साँचो कुरा हो त भन्ने बारेमा उहाँले सबै कुरा खोल्नु भएको छ। यो क्लिप हेर्नुहोस्।
जीबी राईलाई त एउटा पात्र बनाएर कम्पनी खोल्न लगाइएको थियो। सुन्नु साथी हो, ध्यान दिएर सुन्नुहोस् र पीडितहरूलाई पनि म यसको आवाज उठाउनको लागि भन्छु, जीबी राई एउटा केवल पात्र हुन्। यहाँ विभिन्न ठुला दुई दलालहरू जुन अहिले सरकारमा बसिरहेका छन्, यी बादशाहहरू केपी शर्मा ओलीज्यूको पार्टी लगायत काङ्ग्रेसको पार्टीले संरक्षण गरेको छ। यो पार्टी केवल जीबी राईलाई एउटा पात्र बनाएर पैसा उठाउन लगाइयो। हाम्रा दिदीबहिनीहरूले जम्मा गरेका पैसा उठाउन लगाएर मेडिसिटी हस्पिटलमा लगानी लगाइएको छ यो पैसा। र उपेन्द्र यादवको संरक्षण र यो सरकारको संरक्षणमा जीबी राईलाई अहिले लन्डनमा लुकाइएको छ। उहाँलाई भुटानी शरणार्थी बनाएर आज त्यहाँ राखेर असाइलम फाइल गरेको छ, तर उहाँको पासपोर्ट आएको छैन। सहकारी रवि लामिछानेले मात्र लिएको हो होइन, जीबी राईलाई त एउटा केवल पात्र, मुख्य पात्र बनाइएको थियो। यस विषयमा जीबी राई यदि साँच्चीकै जीबी राईलाई समाउन सक्छ यो सरकारले भने म भन्छु आज तपाईँहरूलाई यस जीबी राईको विषयमा। जीबी राईलाई त एउटा पात्र बनाएर कम्पनी खोल्न लगाइएको थियो। सुन्नु साथी हो, ध्यान दिएर सुन्नुहोस् र पीडितहरूलाई पनि म यसको आवाज उठाउनको लागि भन्छु, जीबी राई एउटा केवल पात्र हुन्। यहाँ विभिन्न ठुला दुई दलालहरू जुन अहिले सरकारमा बसिरहेका छन्, यी बादशाहहरू केपी शर्मा ओलीज्यूको पार्टी लगायत काङ्ग्रेसको पार्टीले संरक्षण गरेको छ। यो पार्टी केवल जीबी राईलाई एउटा पात्र बनाएर पैसा उठाउन लगाइयो। हाम्रा दिदीबहिनीहरूले जम्मा गरेका पैसा उठाउन लगाएर मेडिसिटी हस्पिटलमा लगानी लगाइएको छ यो पैसा। र उपेन्द्र यादवको संरक्षण र यो सरकारको संरक्षणमा जीबी राईलाई अहिले लन्डनमा लुकाइएको छ।
बालेन शाहले पूर्व राजालाई 7,93,000 तिराएकोमा माधव नेपाल चाहिँ खुसी छन्। उनले बालेन्द्र शाहलाई धन्यवाद दिएका छन् हैन। उहाँले के भन्नुभएको छ त यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
नगरपालिकाका मेयर बालेन, हाम्रो मेयर बालेनलाई धेरै धेरै धन्यवाद छ। तपाईँले हिम्मत देखाउनु भएछ। कमसेकम 7,93,000को बिल काटेर पठाउनु भएछ।
भ्रष्टाचारीहरूलाई चुनौती कसरी दिन्छन् त यी व्यक्तिहरूले भन्ने बारे प्रधानमन्त्रीको पोल चाहिँ गगन थापाले खोलेका छन्। उहाँले भन्नुभएको छ प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ बिचौलियाहरूको आवत जावत हुन्छ भनेको यो क्लिप हेर्नुहोस्।
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै होइन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीका हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ। जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउनु।